दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ जहाँ कुम्भ राशिका व्यक्तित्वहरूको जन्मदेखि मृत्युसम्म के कस्तो अवस्थाहरू रहने गर्दछ, जीवनमा कुन पाटोमा अत्यन्त भाग्यशाली रहने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरू। र जीवन सधैँ दुःखदायी मात्र हुँदैन प्रिय दर्शकवृन्द, सधैँ जीवनमा उतार चढाव मात्र आइराख्दैन र साथमा कहिलेकाहीँ उतार चढावदेखि लिएर अनेकौं प्रकारका कहिलेकाहीँ बाधाहरू पनि सामना गर्नुपर्ने अवस्था रहन्छ त कहिलेकाहीँ हर्ष उल्लासको जीवन मनुष्यको हुने गर्दछ। आउनु सुरुवात गरौँ आज 12वटा राशिहरू मध्येको अत्यन्त जो महाशक्तिशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि लाग्न सक्छ जीवनमा कहिल्यै पनि मैले सुख पाइनँ भने जस्तो यहाँहरूलाई लाग्न सक्छ। समग्रमा के कस्तो रहेको छ यस विक्रम सम्वत 2083 सालको विषयमा पनि हामीले चर्चा गर्नेछौँ। कुन कुन क्षेत्रमा बेनिफिट मिल्दैछ, शुभ अवस्था रहनेछ। स्कर्पियो जोर्निक साइन जो स्याटर्न यानि शनिको राशि रहेको छ प्रिय दर्शकवृन्द, राशिको स्वामी भनौँ मालिक भनौँ जे भने पनि शनिद्वारा निर्देशित राशि रहेको छ। र साथसाथमा कुम्भ राशि अर्थात् कुम्भ राशिका व्यक्तित्वहरूको जीवनमा कुन अङ्क लक्की हुने गर्दछ र साथमा कुन कलर फेभरेट हुने गर्दछ र साथमा कुन शुभ हुने गर्दछ। फेभरेट आफ्नो ठाउँमा छ तर शुभ कुन हुने गर्दछ त अत्यन्त वास्तविकतामा आउन सुरुवात गरौँ। सबै कुराको विषयमा मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु प्रिय दर्शकवृन्द। यहाँहरूलाई कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। एक बार, तीन बार, 10 बार प्रिय दर्शकवृन्द यहाँहरूको इच्छा। र साथसाथमा कुम्भ राशि अर्थात् जहाँ एक प्रकारको कुम्भ लिइराखेको अवस्था सिग्नलमा त यहाँहरूले देखिराख्नु भएको छ, जो वायु तत्त्वको राशि पनि मानिन्छ। यस राशिको स्वामी ग्रह जहाँ शनि यानि स्याटर्न ग्रह हुने गर्दछन्, शनिको प्रभाव एकदमै हुने गर्दछ। यसै गरिकन राहुको पनि नहुने होइन, प्रभाव विशेष देखिने गर्दछ जीवनमा। र साथसाथमा कुम्भ राशिका व्यक्तित्वहरू जीवनमा असाधारण क्षमताले युक्त हुने गर्दछन्, चाहे सफल भए तापनि या नभए तापनि असाधारण क्षमता भने उनीहरूमा विद्यमान हुने गर्दछ। र साथसाथमा कुम्भ राशिका व्यक्तित्वहरू सफलता ढिलो प्राप्ति गर्ने गर्दछन्। जीवनमा उन्नतिका लागि खुबै अगाडि बढ्ने गर्दछन्, तर उन्नति प्रगति भाग्यमा धेरै बाधाहरू आइदिने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरूमा। प्रिय दर्शकवृन्द, असाधारण क्षमताका बावजुद पनि अलिकति लेट भए जस्तो या जीवनमा सफलता रोकिए जस्तो, प्रोग्रेस रोकिए जस्तो त्यो प्रकारको सिचुएसनहरू धेरै हुने गर्दछ। र साथमा कुम्भ राशिका व्यक्तित्वहरूको स्वभाव गम्भीर हुने गर्दछ, शान्त स्वभावका हुने गर्दछन् र साथसाथमा कम बोल्ने, सकभर कमै बोलौँ भन्ने स्वभावका हुने गर्दछन्। तर बाध्यता व्यवस्थाले कहिलेकाहीँ रिस इगोमा पनि आइदिने गर्दछन्, छिट्टै र छिट्टै रिसाउने, छिट्टै सेलाउने अर्थात् शान्त पनि एकदम छिटो हुने गर्दछन्। अत्यन्त गहिरो भावनात्मक सोचले युक्त भएका हुने गर्दछन्। जीवनमा धेरै कुराहरू ढिलो प्राप्त भए जस्तो या लकले एकदमै ढिलो साथ दिए जस्तो महसुस जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिरहने गर्दछ। ठुलो उपलब्धिका लागि निकै प्रबल क्षमता भएका हुने गर्दछन्। र साथमा बाल्यकालको कुरा गर्दा जहाँ बचपनदेखि नै बाल्यकालदेखि युवा अवस्था, किशोर अवस्थामा को कुरा गरौँ, जसमा कुम्भ राशिका धेरै व्यक्तित्वहरू बाल्यकाल निकै सङ्घर्षपूर्ण तरिकाले बितिराखेको हुने गर्दछ। प्रिय दर्शकवृन्द, परिवारमा जिम्मेवारी चाँडै आउने गर्दछ। धेरै केही जहाँ तपाईँको चाहिँ अशुभ ग्रहको प्रभावले या त जहाँ पितालाई केही न केही असर पारिराखेको हुने गर्दछ। पिताबाट चाहे सम्बन्धमा होस्, चाहे कुनै न कुनै क्षेत्रमा प्राय कुम्भ राशिका व्यक्तित्वहरूको हेर्दाखेरि पितासँग अलिकति टाढिनुपर्ने अवस्थाहरू पनि प्राय कुम्भ राशिका व्यक्तित्वहरूका लागि बन्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा पढाइ त राम्रो हुने गर्दछ र साथसाथमा पढाइमा पनि कैयौँ क्षेत्रहरूमा अवरोधको स्थिति, चाहे फाइनेन्सियल आफ्नो घर परिवार या फ्यामिली ब्याकग्राउन्डको कारणले होस् या फाइनेन्सियल प्रब्लमको कारणले होस्, आफूले सोचे जस्तो तपाईँको चाहिँ या कुनै पनि क्षेत्रमा अगाडि बढ्दाखेरि धेरै बाधाहरू खेप्नुपर्ने अवस्थाहरू जहाँ कुम्भ राशिका लागि व्यक्तित्वहरू बन्ने गर्दछ। साथीभाइबाट पनि उत्तिकै धोका प्राप्ति गर्ने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरूले। आत्मविश्वासमा पनि उतार चढाव, कहिले एकदमै भावनामा बग्ने, भावनात्मक तपाईँको चाहिँ रूपमा हेर्दा कुम्भ राशिका व्यक्तित्वहरूलाई भित्रभित्रै रुने, गाँठो पारेर रुने खालका हुने गर्दछन्। बाहिरी संसारलाई आँसु देखाउने कुरा अलग छ प्रिय दर्शकवृन्द, तर भित्रभित्रै कमजोर आफैलाई आफैले कमजोर बनाउने खालका हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरू। आत्मविश्वास, छिट्टै अरूलाई विश्वास गर्ने बानी पनि कुम्भ राशिका व्यक्तित्वहरूको हुने गर्दछ। तर जीवनमा जसलाई विश्वास गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरूले, तिनै व्यक्तित्वहरूले धेरै नै चोटहरू पुर्याएका हुने गर्दछन्। र साथमा उतार चढाव, घर परिवार या तपाईँ घर परिवारमा जसको फ्यामिली ब्याकग्राउन्डको कारणले या मानसिक तनाव, टर्चरहरू धेरै हुने गर्दछ। बाल्य अवस्थादेखि नै निकै सङ्घर्षशील आफ्नो एजुकेसनलाई पुरा गर्न त खोज्छन्, तर धेरै बाधाहरूको कारणले गर्दाखेरि बिचैमा पढाइलाई छोड्नुपर्ने अवस्था पनि प्राय कुम्भ राशिका व्यक्तित्वहरूलाई नितान्त हुने गर्दछ। प्रिय दर्शकवृन्द, मानसिक रूपमा दबाव प्राय कुम्भ राशिका व्यक्तित्वहरूलाई बनिरहेको हुने गर्दछ। जीवनमा सङ्घर्ष खुब हुने गर्दछ। अत्यन्त बलियो बनाउन खोज्छन्, तर पनि आफू कमजोर भए जस्तो महसुस कता कता बनिदिने गर्दछ। 20 वर्षपछिको समय जुन रहेको छ कुम्भ राशिका व्यक्तित्वहरू जीवनमा को दिशा र दशा यो दुईटै चिज बदलिने गर्दछ। सुरुवाती अप डाउन समय जुन हुने गर्दछ, सुरुवाती प्रगतिका जहाँ तपाईँ किरणहरू छरिराखेको अवस्था, सफलताका लागि अगाडि बढ्न खोजिराखेका हुने गर्दछन्, तर पनि अन्यलता सिर्जना चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूमा बनिरहने गर्दछ। र 25 वर्षपछिको भाग्य बिस्तारै खुल्न त थाल्दछ, तर लक धेरै क्षेत्रहरूमा हुने गर्दछ। प्रिय दर्शकवृन्द, कुम्भ राशिका व्यक्तित्वहरूको चाहे त्यो प्रारब्धका कुनै दोषहरूद्वारा होस्, चाहे यही जन्मका कुनै त्यस्ता कर्महरू जसले गर्दाखेरि हामीलाई बार बार धोका, दुःख, इल्युजन, आर्ग्युमेन्ट, पारिवारिकदेखि लिएर रिलेसनसिपदेखि लिएर म्यारिड लाइफदेखि लिएर लभ लाइफदेखि लिएर उतार चढाव सम्बन्धहरूमा धेरै आउने गर्दछ जहाँ कुम्भ राशिका व्यक्तित्वहरूमा। अब हामी चर्चा गरौँ, धेरै व्यक्तित्वहरूको प्रसङ्ग छ यो एकदमै जहाँ नरम राशि पनि रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरू निकै दिलदार पनि हुने गर्दछन्। अरूको लागि धेरै सोच्ने, धेरै प्रगति, त्यो व्यक्तिको आफ्नो प्रगति होस् या नहोस्, अन्य व्यक्तित्वहरू या पारिवारिक व्यक्तित्वहरूको प्रगति कसरी हुन्छ, कसरी राम्रो हुन्छ सोच्दा सोच्दै उनीहरूको जीवनका कैयौँ वर्षहरू व्यतीत भइसकेका हुने गर्दछन् प्रिय दर्शकवृन्द। तर आफूलाई पर्दाखेरि जब कुम्भ राशिका व्यक्तित्वमाथि दुःख खनिन्छ या तपाईँको चाहिँ कुनै त्यस्तो प्रब्लमहरू खनिन्छ या तपाईँको चाहिँ साथ प्राप्ति गर्ने बेलामा आफ्नै व्यक्तित्वहरू या तपाईँको चाहिँ जसलाई विश्वास गरिएको हुन्छ तिनै व्यक्तित्वहरूले मुन्टो बटार दिन्छन्। अर्थात् तपाईँको चाहिँ जहाँ सहयोग गर्नुपर्ने बेलामा भनेको सहयोग पाउन अत्यन्त कठिन हुने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। बाहिरी व्यक्तित्वहरूबाट सहयोग या तपाईँको चाहिँ जीवनमा जस्तो सुकै उतार चढावमा पनि साथ प्राप्ति गर्दछन्, तर आफ्नै व्यक्तित्वहरूबाट भने धोका प्राप्ति धेरै मात्रामा गरेका हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरूले। प्रिय दर्शकवृन्द, जहाँ 24 देखि 28 वर्षको सबैभन्दा पहिलो टर्निङ पोइन्ट रहेको छ, ठुलो परिवर्तनहरू जीवनमा पुग्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथमा 30 देखि 36 वर्षमा आर्थिक रूपमा या फाइनेन्सियल रूपमा तपाईँ चाहिँ राम्रो तरिकाले अगाडि बढ्ने हो भने कार्य त अगाडि बढाउँछन्, तर उतार चढाव धेरै भने झेलिराखेका हुने गर्दछन् कुम्भ राशिका व्यक्तित्वहरूले प्रिय दर्शकवृन्द। र साथमा यदि राम्रो तरिकाले कर्म गरेर अगाडि बढेका खण्डमा जो व्यक्तित्वहरू व्यापार, व्यवसाय, बिजनेस या करियरमा केही गरौँ या तपाईँको चाहिँ त्यो प्रकारको या कुण्डलीमा पनि शुभ ग्रहको स्थिति भएका खण्डमा, ग्रहको प्लेसमेन्ट अत्यन्त शुभ स्थिति, राम्रो स्थितिमा भएका खण्डमा, बलवान भएका खण्डमा जहाँ तपाईँको चाहिँ 37 देखि 42 वर्षको समय जुन हुने गर्दछ, प्राय कुम्भ राशिका व्यक्तित्वहरूको जहाँ धन, घर, गाडी, सवारीदेखि लिएर जग्गा, जमिन, ल्यान्ड प्रपर्टीसँग जोडिएका सम्पत्ति योग चाहिँ बन्ने गर्दछ। र साथसाथमा विशेष गरिकन 44 वर्ष पछाडिको समय जुन रहेको छ जीवनमा सफलता पनि प्राप्ति गर्ने गर्दछन् प्रिय दर्शकवृन्द। 52 वर्षको समय जुन रहेको छ त्यस पछाडिको समय जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि मान, सम्मान, प्रतिष्ठा, सम्पत्तिको योग, सन्तानको सुखदेखि लिएर हर क्षेत्रमा सफलता पनि प्राप्ति, भलै ढिला भए पनि प्राप्ति चाहिँ गर्ने गर्दछन्। कुम्भ राशिका व्यक्तित्वहरू नितान्त भन्दाखेरि सङ्घर्षशील व्यक्तित्वहरू हुने गर्दछन्। चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, आफ्नो पसिना बगाएर उनीहरूले अत्यन्त कठोरभन्दा कठोर परिश्रम गरेर पनि सफलताका लागि अगाडि बढिराखेका हुने गर्दछन्। धन र आर्थिक अवस्थाको कुरा गर्दा जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि अचानक रूपमा केही न केही जहाँ तपाईँको चाहिँ धनका क्षेत्रहरूमा शुभ पनि हुने गर्दछ, सम्पत्ति जोड्ने योग पनि हुने गर्दछ कुम्भ राशिका व्यक्तित्वहरूमा, जस्तो व्यापार, व्यवसाय, बिजनेस, टेक्नोलोजीसँग जोडिएका क्षेत्रहरू, वैदेशिक यात्राका काम कारोबारहरू, अनुसन्धान, जहाँ तपाईँको रिसर्च लाइनहरूदेखि लिएर यहाँहरूको तपाईँको गभर्मेन्ट सेक्टरका काम कारोबारहरूदेखि लिएर नेटवर्किङ बिजनेसदेखि लिएर नेटवर्किङ क्षेत्रका कार्यहरूदेखि लिएर अनलाइन या तपाईँको सर्टेन मार्केट या तपाईँको चाहिँ त्यस्ता मार्केटहरूबाट जहाँ एस्ट्रोलोजी या आध्यात्म परामर्शसँग जोडिएकादेखि लिएर यहाँहरूको तपाईँको कन्या जहाँ कुम्भ राशिका व्यक्तित्वहरू सेना, प्रहरी, आर्मीदेखि लिएर ती क्षेत्रहरूमा पनि उनीहरूले राम्रो आफ्नो मेहनत, आफ्नो परिश्रम गरेका हुने गर्दछन्, गर्न सक्ने क्षमता राख्दछन् प्रिय दर्शकवृन्द। र साथमा प्राय कुम्भ राशिका व्यक्तित्वहरूका लागि धन लक्ष्मीको सह हुन अत्यन्त कठिन हुने गर्दछ सुरुवाती चरणमा। या तपाईँको चाहिँ कसैलाई धन दियो त्यो व्यक्तित्वहरूसँग पनि झै झगडा आर्ग्युको स्थितिदेखि लिएर अनेकौं प्रकारको बाधा, तनाव, टेन्सनहरू झेल्नुपर्ने खुबै प्राय कुम्भ राशिका व्यक्तित्वहरूमा यो स्थिति हुने गर्दछ। ऋणको अवस्थाहरू पनि प्राय झेल्न अत्यन्त कठिन बने तापनि उनीहरू सङ्घर्षशील गरेर भए पनि आफूले एकदमै सत्यमा रहेर बोध गर्ने गर्दछन् प्रिय दर्शकवृन्द। र साथमा अरूलाई सकभर कम पीडा पुर्याउन चाहने खालका हुने गर्दछन्, जहाँ कुम्भ राशिका व्यक्तित्वहरू ढिलै भए पनि राम्रो सफलता प्राप्ति गर्न सक्ने क्षमता उनीहरूमा हुने गर्दछ। घर, जग्गा, गाडी, सम्पत्तिको योग पनि प्राय कुम्भ राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। एकपछि अर्को सफलता पनि प्राप्ति हुने गर्दछ। तर जीवनमा धेरै नै भोगाई भोगेका, धेरै नै पीडा खेपेका, धेरै नै दुःख कष्ट सङ्घर्षशील चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूको जीवन हुने गर्दछ। कहिलेकाहीँ काला सर्पजनित दोष या राहु केतु शनिको तपाईँको चाहिँ कुप्रभाव या तपाईँको चाहिँ कुण्डलीमा त्यो प्रकारको स्थिति बनेको छ, कमजोर अवस्था या अनेकौं प्रकारको बाधाहरू पुगेको छ भनेपछि कमाएको धन पनि गुम्ने या कसैले खाइदिने या कसैले तपाईँको चाहिँ ऋणमा या ब्याजेमा लगायो तपाईँको चाहिँ त्यहीँ डुब्दिने या कुनै नयाँ काम गर्न खोज्यो त्यहीँ तपाईँको चाहिँ चौपट भइदिने, त्यो प्रकारको स्थिति पनि कुम्भ राशिका व्यक्तित्वहरूले झेलेका हुने गर्दछन् आफ्नो जीवनकालमा। सम्बन्धलाई जतिसुकै राम्रो बनाउन खोज्छु भन्दा भन्दै पनि उनीहरूको जीवन व्यतीत हुन्छ, तर सम्बन्धमा मिठासता भन्ने प्राप्ति अत्यन्त कठिन व्यक्तित्वहरूले, केही व्यक्तित्वहरूले, आंशिक व्यक्तित्वहरूले मात्र प्राप्ति गर्ने गर्दछन् प्रिय दर्शकवृन्द। र साथसाथमा जहाँ पैतृक सम्पत्तिमा पनि विवाद प्राय कुम्भ राशिका व्यक्तित्वहरूलाई आउने गर्दछ, अन्ततः पैतृक सम्पत्ति पनि प्राप्तिको शुभ योग चाहिँ बन्दछ। लग्जरियस गाडी घोडादेखि लिएर अन्य कुराहरूमा सवारी क्षेत्रहरूको कुरा गर्दाखेरि प्राप्तिको शुभ योग त हुने गर्दछ। सन्तान सुखदेखि लिएर सन्तानमा सफलता, वैदेशिक यात्राका काम कारोबारमा केही सुरुवाती चरणमा रुकावट भए पनि अन्ततः सफलता प्राप्ति भने हुँदछ। र साथसाथमा कसैलाई माया, प्रेम, स्नेह गरेका खण्डमा एकतर्फी रूपमा अत्यन्त प्रेम गर्ने खालका पनि हुने गर्दछन् आफ्नो प्रेमी पार्टनरलाई प्रिय दर्शकवृन्द। र साथसाथमा धोका भने कहिलेकाहीँ प्राप्ति विशेष रूपमा हुने गर्दछ कुम्भ राशि। र साथसाथमा सम्बन्धमा दूरिता कहिलेकाहीँ आइदिन्छ र साथमा गलत बुझाइ या तपाईँको चाहिँ गलत एकअर्कालाई बुझ्न नसकेर अत्यन्त कठिन अवस्थाहरू पनि जहाँ कुम्भ राशिका व्यक्तित्वहरूको बनिदिने गर्दछ। वैदेशिक यात्राका काम कारोबारका कुरा गर्दा अध्ययन अध्यापनको त मैले यहाँलाई अगाडि बताएँ र साथसाथमा वैदेशिक यात्रा विदेशका काम कारोबारहरू ढिलो हुने गर्दछन्। सुरुवाती चरणमा अनेकौं प्रकारका ठक्कर हन्डरहरू खानुपर्ने अवस्था जहाँ तपाईँको धन लसको मनीको लसको अवस्थाहरू हुने गर्दछ र ग्रह शान्ति राम्रो तरिकाले यहाँहरूले गरेर अगाडि बढेका खण्डमा जीवनको दशा र दिशा पनि बदलिने गर्दछ। जहाँ तपाईँको चाहिँ यहाँहरूका लागि आफ्नै दिशा कुन रहेको छ त्यसको विषयमा पनि मैले यहाँहरूलाई बताउनेछु। र साथमा नयाँ अवसरदेखि लिएर यहाँहरूलाई कृपा चाहिँ प्राप्ति भएको हुने गर्दछ। ठुलो पद प्रतिष्ठा या तपाईँको चाहिँ स्थायी धनदेखि लिएर धैर्यतादेखि लिएर धैर्यताका साथसाथमा यहाँहरूले कार्य गरेका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। बोल्ने क्षमतादेखि लिएर यहाँहरूको व्यापारिक क्षेत्रहरूदेखि लिएर वृद्धिको रहने गर्दछ र साथसाथमा धन, विलासिता, गाडी, घर, प्रेमदेखि लिएर सौन्दर्यतादेखि लिएर हर क्षेत्रमा अत्यन्त राम्रो पनि हुने गर्दछ जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। तर लेट धेरै व्यक्तित्वहरूले खेपेका हुने गर्दछन् आफ्नो जीवनकालको सफलताका लागि अगाडि बढ्न खोज्दाखेरि। अब कुम्भ राशि हुने व्यक्तित्वहरू जहाँ तपाईँको चाहिँ अत्यन्त कुम्भ राशिका व्यक्तित्वहरूका लागि जहाँ दुईटा राशि मैले यहाँहरूका लागि बताउनेछु। पहिलो रहेको छ कन्या र कर्कट। यो दुई राशिका व्यक्तित्वहरूसँग यहाँहरूले चाहे व्यापार गर्नुहोस्, चाहे बिजनेस गर्नुहोस्, चाहे कुनै पनि काम कारोबार, चाहे सम्बन्धहरूमा अलिकति बाधा चाहिँ पुग्ने गर्दछ प्रिय दर्शकवृन्द है त। यहाँहरूका लागि मेष राशि, वृष राशि यसै गरिकन जहाँ रहनेछ मकर राशिका व्यक्तित्वहरूसँगको सम्बन्ध या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस या पार्टनरसिप या कुनै पनि कुरा यहाँहरूका लागि शुभ हुने चान्स अत्यन्त धेरै हुने गर्दछ। र साथसाथमा यहाँहरूका लागि अत्यन्त यहाँहरूले जीवनमा धेरै प्रकारका वस्त्रहरू, कपडाहरू त लगाउनुहुन्छ, धेरै जहाँ क्याटेगोरीका तपाईँको चाहिँ कपडाहरूको रङ पनि त्यही अनुसार कहिलेकाहीँ व्यक्तिलाई कलरले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ प्रिय दर्शकवृन्द। यहाँहरूले पहेँलो रङको वस्त्र जुन छ त्यो चाहिँ धारण नगर्नुहोला। पहेँलो वस्त्र लगाउनाले यहाँहरूका लागि हुन त सकारात्मक रङ रहेको छ, तर यहाँहरूका लागि चाहिँ फाप्ने रङ भनेको विशेष कालो रङ, धम्से रङ यहाँहरूका लागि अत्यन्त बेटर परिणाम दिने खालको हुने गर्दछ। शुक्रबार र शनिबार यहाँहरूका लागि अत्यन्त शुभबार रहेको छ।
कुनै काम गर्दै हुनुहुन्छ, कुनै पार्टनरसिपमा कुनै काम गर्ने सोच बनाउनु भएको छ, कुनै इन्भेस्ट गर्ने, कुनै यात्रा गर्ने, या शुक्रबार पनि बेटर हुने गर्दछ। बुधबार मध्यम खाले जहाँ 50% अत्यन्त सकारात्मक हुने गर्दछ यहाँहरूका लागि। र साथसाथमा बिहिबार जुन रहेको छ यहाँहरूका लागि गुरुबार प्रिय दर्शकवृन्द, यस बारमा यहाँहरूले कुनै पनि त्यस्ता नवीन या ठुला कर्महरू सकभर नगर्नु है, यहाँहरूका लागि त्यति शुभ मानिँदैन प्रिय दर्शकवृन्द। र साथमा 8 अङ्क यहाँहरूका लागि बेटर छ, किनकि शनि स्याटर्नको अङ्क रहेको छ, छाया पुत्र शनिको। र साथसाथमा विशेष गरिकन शनिदेवलाई प्रसन्न पार्नका लागि यहाँहरूले जति सकिन्छ शमीको वृक्षमा दीपदान गर्ने र साथसाथमा तुलसीमा जल अर्पण गर्ने, भगवान सूर्यलाई जल अर्पण गर्नु अत्यन्त जीवनमा खुब सुख सुविधा आनन्दता प्राप्तिका लागि यहाँहरूका लागि राम्रो हुने गर्दछ प्रिय दर्शकवृन्द। र यसै गरिकन यहाँनिर तपाईँको चाहिँ फाल्गुन महिना यहाँहरूका लागि अत्यन्त बेटर महिनाभित्र पर्ने गर्दछ भने असोज र भाद्र महिना यहाँहरूका लागि घात पनि हुने गर्दछ। पश्चिम दिशा बेटर, उत्तर र दक्षिण दिशा यहाँहरूले कुनै काम कारोबार, बिजनेस, भिजन बनाइरहनु भएको छ, जहाँ तपाईँको उत्तर दिशामा या मैले कुनै घर या जग्गा जमिन सवारी कुनै उत्तर दिशाबाट लिँदैछु या उत्तर दिशामा कुनै काम कारोबार गर्दैछु भन्ने सोच बनाउनु भएको छ भने उत्तर दिशा यहाँहरूका लागि बेटर छैन प्रिय दर्शकवृन्द। दक्षिण पनि यहाँहरूका लागि शुभ मानिँदैन। यहाँहरूलाई हुन त अत्यन्त रत्नहरूमा अब शनिलाई एकदमै तपाईँको चाहिँ एक्टिभ गर्नका लागि, ऊर्जाशील बनाउनका लागि जहाँ तपाईँको चाहिँ नीलम नाम गरेको रत्न पत्थर जुन हुने गर्दछ अत्यन्त शुभ हुने गर्दछ यहाँहरूका लागि। यहाँहरूले धारण गर्न सक्नुहुनेछ, तर पवित्रतापूर्ण तरिकाले यहाँहरूले धारण गर्न सक्नुहुन्छ भने मात्र धारण गर्नुहोला, अन्यथा दुईटा रत्न यस्ता छन् प्रिय दर्शकवृन्द, यहाँहरूले आफूसँग हुँदा पनि धारण नगर्नुहोला। मैले यही नै भन्न चाहन्छु। कहिलेकाहीँ रत्नले पनि जहाँ तपाईँ चाहिँ शुभ फल पनि प्राप्ति हुन्छ र कहिलेकाहीँ तपाईँ चाहिँ लाइफलाई ड्यामेजतर्फ तपाईँको चाहिँ लिन पनि सक्छ। पहिलो रहेको छ डायमन्ड र दोस्रो रहेको छ नीलम। यी दुई रत्न लगाउँदाखेरि चाहिँ सोच्नुपर्ने हुन्छ आफ्नो कुण्डलीको ग्रह गोचरको स्थिति के रहेको छ, स्याटर्नको अवस्था के रहेको छ, शुक्र यानि भिनसको अवस्था के रहेको छ। यहाँहरूले एकदम तपाईँको चाहिँ सोच विचार गरेर मात्र यहाँहरूले रत्न चाहिँ धारण गर्नुहोला, अन्यथा नगर्नुहोला नै भन्छु। र साथसाथमा विशेष गरिकन अब शनिदेवलाई प्रसन्न तुल्याउनका लागि के गर्ने त, धेरै भक्तजनहरू जो देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हामीसँग जोडिरहनु भएको छ प्रिय दर्शकवृन्द, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। यहाँहरूको जीवनमा सुख समृद्धि धनको स्थिति बनिरहोस्। शनिदेवलाई प्रसन्न पार्नका लागि मैले शनिबारको दिनमा के गर्नु भनेर तपाईँको चाहिँ विधि त बताइसकेको छु अगाडि। शनिदेवका मन्त्र रहेका छन् केही, ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः, नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनिदेवको यो दिव्य जुन मन्त्र छ चिन्तन गर्न योग्य प्रिय दर्शकवृन्द, अत्यन्त शुभकारक मानिन्छ। यहाँहरूको यदि शनि ग्रह कुण्डलीमा खराब स्थितिमा छन्, उच्च नीच अवस्थामा छन् भने यहाँहरूले यो मन्त्रको पाठ गर्नाले प्रत्येक दिन डेली आफ्नो लाइफमा जुन मर्निङ टाइममा यहाँहरूले नुहाइधुवाई स्नान पवित्र रहेर शुद्धताका साथमा यो मन्त्रको बोध गर्न सक्नुभयो भने अत्यन्त राम्रो शुभ फल पनि प्राप्ति रहनेछ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि जीवनमा सकारात्मक भन्दा नकारात्मक धेरै झेलेका हुने गर्दछन् कुम्भ राशिका आदरणीय प्रिय भक्तजनहरूले। र साथसाथमा विशेष गरिकन यहाँहरूले दुर्गा भवानी, जहाँ दुर्गाका विविध नामहरू रहेका छन्, विविध रूप रहेका छन्, त्यही अनुसार यहाँहरूले चिन्तन कुनै पनि दुर्गा देवीको कुनै पनि नामले पूजा गर्न सक्नुहुनेछ। सौभाग्य सूत्र या जटा नरिवल या तपाईँको चाहिँ भगवती दुर्गालाई सिन्दुर अर्पण गर्न सक्नुहुनेछ। दुबो चाहिँ नचढाउनु होला देवीलाई है, र गणेश भगवानलाई दुबो चढाउन सक्नुहुनेछ। अत्यन्त यहाँहरूको जीवनमा यदि कामहरू बन्दैन या घर परिवारमा सुख शान्ति आनन्दता कम भइराखेको छ, शत्रुद्वारा अथाभन्दा अथा पीडा त प्राय कुम्भ राशिकालाई झेली नै रहने गर्दछन् प्रिय दर्शकवृन्द। शत्रुले खुब दुःख दिएका हुने गर्छन् कुम्भ राशिका व्यक्तित्वहरूलाई। र त्यो अवस्था यहाँहरूको जीवनमा बनेको छ भने यहाँहरूले दुर्गा भवानीको चिन्तन, दुर्गा देवीको मन्त्र जप गर्नाले अत्यन्त सकारात्मक फल प्राप्ति रहनेछ, भाग्यको उदय रहनेछ। र साथसाथमा विशेष गरिकन भनेको कुम्भ राशिका लागि अब यो विक्रम सम्वत 2083 साल के होला, भाग्यशाली होला कि गुरु, या तपाईँको चाहिँ ढामाडोल होला, या साढे शनिको अन्त्य साढे साती दशा भनिरहन्छन्, या तपाईँ सुन्दा सुन्दा दिक्क वाक्क प्याक्क भइसके भन्ने पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले शनिको विगतका केही वर्षहरूदेखि जहाँ कुम्भ राशिले खुबै दुःख, मेन्टल्ली टर्चर, दिमागमा धेरै प्रकारको, चाहे विद्यार्थी होस्, विदेशमा हुनुहुन्छ, राम्रो देश क्यानाडा, अस्ट्रेलिया, अमेरिका जानुभएको छ र पनि सुख प्राप्ति बनिराखेको अवस्था छैन कुम्भका लागि प्रिय दर्शकवृन्द। या त कसैको रिलेसनसिपमा समस्या आएको छ शनिको प्रभावले, या कुण्डलीको कुनै दोषको प्रभावले, या प्रारब्धको कुनै दोषको प्रभावले प्रिय दर्शकवृन्द। जसको सोल्युसन के रहेको छ त्यो त मैले यहाँहरूलाई वाट्सएपमा बताउने छु। 9846647395 यहाँहरूका लागि 24 घन्टा उपलब्ध छ प्रिय दर्शकवृन्द। यहाँहरूले जहाँ आफ्नो कुण्डली चिना या तपाईँको चाहिँ चिना कुण्डली छैन भने यहाँहरूले आफ्नो सही डेट अफ बर्थ, मातापिता या कोही आफ्नो नजिकको व्यक्ति हुनुहुन्छ या जो तपाईँको चाहिँ भनेपछि उहाँहरूसँग पनि सोधेर यहाँहरूले त्यो समय पत्ता लगाएर, जन्म मिति पत्ता लगाएर यहाँहरूले वाट्सएपमा म्यासेज गर्न पनि सक्नुहुनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि आजको कार्यक्रम विशेषभन्दा विशेष रहेको छ र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अब कुम्भ राशिका व्यक्तित्वहरूले विगतका वर्षदेखि यहाँसम्म आइपुग्दा, यो प्रेजेन्ट समयसम्म आइपुग्दा, पास्टदेखि लिएर अब फ्युचर त के कस्तो रहनेवाला छ त्यो त अब धेरै व्यक्तित्वहरूलाई लाग्न सक्छ कि जहाँ तपाईँको चाहिँ गुरुहरूले भनेका कुरा केही पनि हुँदैन, त्यो हुँदैन प्रिय दर्शकवृन्द। यहाँहरूले जुन कर्म सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ, कर्म मनुष्यका लागि सबैभन्दा उचाइमा पुर्याउन सक्ने एक प्रकारको सार तत्त्व जसले बोध गर्न सक्यो कर्मको, किनकि शनि ग्रह छायापुत्र शनिले सबैभन्दा पहिला व्यक्तिको कर्म हेर्छन् प्रिय दर्शकवृन्द। यहाँहरूले कर्म कस्तो दिनुहुन्छ त्यही फल हामीलाई मिल्ने हो है त। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि यस विक्रम सम्वत 2083 सालमा भने कुम्भ राशिका लागि भलै अन्त्य साढे साती दशा भए पनि सन् 2026 चलिराखेको छ। सन् 2027 को झन्डै झन्डै मे महिना पछि यहाँहरूको शनिको दोष बाधाहरू केही पनि रहने छैन अनि त्यसबाट मुक्ति मिल्नेछ। साढे साती कहिलेसम्म छ भन्ने पनि धेरै व्यक्तित्वहरूको त्यो जिज्ञासा रहेको थियो, मैले यहाँहरूलाई बताइदिएँ प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन जहाँ कुम्भ राशि स्कर्पियो जर्नी साइन हुने व्यक्तित्वहरूका लागि यहाँनिर विशेष महत्त्वपूर्ण कुरा मैले बताउँदैछु। विक्रम सम्वत 2083 साल यहाँहरूको अब जति पनि गु गे गो सा सी सु से सो दबाट नामाक्षर रहनुभएको छ, यहाँहरूका लागि यस वर्ष अत्यन्त फलित रहने छ भन्दा भन्दा पनि दुःख त जहाँको ताहीँ छ। कुम्भ राशिको काम भन्ने होइन, ढिला सुस्ती बनिराखेको छ, तर यहाँहरूले थोरै कर्ममा सुधार गरिदिनु भयो भने कार्य बन्छ प्रिय दर्शकवृन्द। उपाय यदि चाहिएको छ भने यहाँहरूको रिलेसनसिपदेखि लिएर अन्य कुराहरूमा लेटको अवस्था बनिराखेको छ, तनाव टेन्सन खाली भएको छैन भने यहाँहरूले वाट्सएपमा म विधि बताइदिन्छु, यहाँहरू आउन सक्नुहुनेछ। र साथसाथमा यहाँहरूका लागि अनुकूल समय रहनेछ के का लागि त भन्दाखेरि फाइनेन्सियल सेक्टर, धनका क्षेत्रहरूमा मान सम्मान प्रतिष्ठा पद प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय बनेको छ। तर थोरै झुट्टा आरोप र सङ्कटहरू मड्राउन सक्छ, त्यो नमड्राओस् भन्नका लागि यहाँहरूले शनिको विधि विधान उपाय पनि गर्न सक्नुहुनेछ, या त पञ्चमुखी हनुमानजीको आराधना गर्नुहोस्, यहाँहरूको जीवनमा रहेको सङ्कटहरू मेटिनेछ प्रिय दर्शकवृन्द, अटोमेटिक मेटिन्छ। यहाँहरूले कर्म गर्नुहुन्छ त मेटिन्छ नै, सकारात्मक कर्म गरेर अगाडि बढ्नुहोला। धनलाभ भाग्य उदयको वर्ष रहेको छ विक्रम सम्वत 2083 साल। कैयौँ वर्षदेखि यहाँहरूले जुन पेन्डिङमा रहेका थिए काम कारोबारदेखि लिएर अन्य तपाईँको चाहिँ भनेपछि यहाँहरूका लागि सकारात्मक प्रतिफलको वर्ष अवश्य पनि रहनेछ। यहाँहरू कुम्भ राशिका लागि यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विधि विधान उपाय गर्नु छ भने यहाँहरूले वाट्सएप बटिममा जोडिन सक्नुहुनेछ। 9846647395 यहाँहरूका लागि खुल्ला रहनेछ प्रिय दर्शकवृन्द। जय रहोस् भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, माता भगवतीको कृपा, पञ्चमुखी हनुमान बाबाको कृपा यहाँहरूको जीवनमा मंगल मंगल बन्दै जाओस्। ओम नमः।